लामो समयदेखि कुनै घर, जग्गा, जमिन अथवा तपाईको कोठा भाडामा लगाउन खोज्दै हुनुहुन्थ्यो र खाली छ, अनि तपाईको पसल, कुनै बिजनेस स्थल केही बिक्री गर्न खोज्दै हुनुहुन्थ्यो, तर तपाईको बिक्री नभएर टेन्सनमा हुनुहुन्छ। मान्छे आउँछन्, कुरा गर्छन्, फेरि फर्केर जान्छन्। कतिपय केसमा मान्छे आउँदैन। कति भक्तहरूले सोधिरहनु भएको हुन्छ कि मैले जग्गा बेच्न खोजेको अथवा घर बेच्न खोजेको लामो समय भयो माताजी, तर अहिलेसम्म बिक्री भइरहेको छैन, के केही उपाय होला भनेर धेरै भक्तहरूको यो क्वेसन रहेको छ। आज त्यही सन्दर्भमा चाहिँ तपाईहरुलाई मैले एउटा सजिलो उपाय लिएर आएको छु। यो भिडियो पुरा रूपमा हेरेर तपाईहरुले लाभ उठाउन सक्नुहुनेछ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छन् भने 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुलाई विशेष गरेर चाहिँ मैले आज आफ्नो घर, बङ्गला अनि तपाईको भूमि, जग्गा, जमिन बिक्री भइरहेको छैन, त्यसमा तनाव भइरहेको छ भने हजुरहरूले कसरी चाहिँ त्यसलाई बिक्री गराउने त, यसमा प्रब्लम आइरहेको छ भने तपाईहरुले के गर्नु भने तपाईहरुले शनिबारको दिनमा अथवा मङ्गलबारको दिनमा यो विधि गर्न सक्नुहुनेछ। शनिबार र मङ्गलबार विशेष भैरवको चाहिँ दिन हो। यस दिनमा भैरव हनुमानहरूको चाहिँ पूजापाठ आराधना गरिन्छ। तपाईले चाहिँ 7वटा शनिबारसम्म यो विधि शनिबार गर्दा नि भयो, मङ्गलबार शनिबार, मङ्गलबार शनिबार यसरी गर्दा नि हुन्छ है। हजुरहरूले 7वटा शनिबारको दिनमा तपाईले कुनै भैरव मन्दिरमा जानुहोला र त्यहाँ गएर तपाईले एउटा माटोको दियोमा तपाईले बत्ती बालिदिने गर्नुहोस् है। तपाईले पहिलो शनिबारबाट नै आफ्नो इच्छा चाहिँ भगवानको सामु राख्नु, मेरो चाहिँ घर बिक्री नभएर म तनावमा छु अथवा मेरो जग्गा बिक्री भइरहेको छैन। कति मान्छे आउनुहुन्छ, कुरा हुन्छ, लास्टमा के हुन्छ हुन्छ, मान्छे फर्केरै आउँदैनन्। आफ्नो समस्याहरू भन्नुहोस् र तपाईले 7 शनिबारसम्म लगातार त्यहाँ गएर एउटा बत्ती बालिदिनुहोस्। दीपक बालिदिइसकेपछि हजुरले त्यसै गरेर शनिबार र मङ्गलबारको दिनमै तपाईले आफ्नो जुन बिक्री नभएको स्थल छ, जस्तो कि तपाईको घर बिक्री नभए हुन पनि सक्छ, तपाईको कोठा फ्ल्याटहरू भाडामा नगए हुन पनि सक्छ, अथवा तपाईको जग्गामा, पसलमा जहाँ प्रब्लम छ, जे चाहिँ बिक्री गर्न खोजिरहनु भएको छ त्यहाँ चाहिँ तपाईले सिङ्गो सिङ्गो गेडा दाना भएको मास हुन्छ नि, त्यो मास लिनुहोस् अलिकति। त्यो मासमा चाहिँ तपाईले सर्सीको तेल लगाएर मुस्नुहोस्। मास र सर्सीको तेल मुस्नुहोस्। त्यो मुसिसकेपछि तपाईले चाहिँ लगेर तपाईको जग्गा जमिन त्यो घरमा लगेर चाहिँ तपाईले छर्दिनुहोस् है। अब त्यसले छर्दिसकेपछि त्यहाँ पोजिटिभ हुन्छ है। त्यो छर्दिने काम गर्नुहोस् तपाईले। यो 7 बार चाहिँ तपाईले यसरी गर्नु हुँदाखेरि तपाईको चाहिँ त्यतिन्जेल नबित्दैमा तपाईको जुन घर जग्गा जमिनसँग सम्बन्धित समस्या छ त्यो हटेर जान्छ र तपाईको अवश्य नै बिक्री हुन्छ। यो रेमेडी गरेर हेर्न सक्नुहुन्छ। र कतिको केसमा चाहिँ अब यो भन्यो भने भने जस्तो हुन्छ, यो अनुभव पनि हो है, धेरैको यस्तो भइरहेको छ। आँखा लाग्छ क्या, आँखा लाग्यो भने पनि तपाईको कुरा हुन्छ हुन्छ हुन्छ। जस्तो कि तपाईको पसल दोकान छ, कुनै बिजनेस स्थल छ, सुरुवाती चरणमा एकदम राम्रो बिक्री, सरसामान एकदम बिक्री भइरहेको थियो भने पछि तपाई पहिला मालामाल भइरहनु भएको मान्छे नि पछि यस्तो घाटामा पुग्नुहुन्छ कि तपाईको दैलासम्म, रोडसम्म मान्छे बाटोसम्म आएर पनि फर्केर जाने, अनि हैन सामानहरू पहिलाको जस्तो नकट्ने, अब अहिले ल्याएको सामान महिनौसम्म नकट्ने, अब मान्छे फर्किने, रिटर्न जाने, त्यस्तो त्यस्तो समस्या पनि हुन्छ। हो, यस्तो केसमा चाहिँ आँखा लाग्यो, तपाईको जग्गा जमिन घर इत्यादि पसलहरूमा आँखा लाग्यो भने पनि तपाईँको चाहिँ बिक्री भइरहँदैन क्या। हो, त्यसको लागि चाहिँ तपाईँले मलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर त्यहाँको माटो देखाएर हेराएर चाहिँ त्यसकै प्रक्रिया अनुसार चाहिँ उपचार गरेर चाहिँ अघि बढ्न सक्नुहुन्छ है त। आजलाई यति नै, अर्को बसाइमा अब फेरि अर्को नयाँ टपिक लिएर आउनेछु भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।